नमस्कार, म विकास देवकोटा, सेक्रेटरी पावर डिपार्टमेन्ट। र आज हामीलाई एउटा यो प्रेस कन्फरेन्स गर्नु जरुरी थियो, किनभने सबभन्दा पहिला त अब हामीले जो हाम्रो जति पनि उपभोक्ताहरू हुनुहुन्छ है, बिजुली कन्ज्युमरहरू हुनुहुन्छ, सबभन्दा पहिला त पावर डिपार्टमेन्टको तर्फबाट तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु, किनभने हिजो बेलुकीदेखि तपाईँहरूलाई धेरै यो तपाईँको बिजुली डिस्टर्ब भएकोले गर्दाखेरि तपाईँहरूले धेरै दुःख तपाईँहरूलाई पर्यो, कतिजनाको बिजनेसमा धेरै इफेक्ट भयो, कतिजनाको अब घरमा बिमारी थियो होला, के थियो होला है, त्यो सबै जति तपाईँहरूलाई प्रब्लम भयो है, त्यसको लागि एकदम क्षमा प्रार्थी छौँ हामी। र हाम्रो के छ भने अस्ति तपाईँहरूलाई 13-14 तारिक 2 दिन हामीले सटडाउन लिएको थियौँ। त्यो 2 दिन सटडाउन चाहिँ किन लिएको थियौँ भन्दाखेरि हामीलाई जो हाम्रो जुन चाहिँ बत्ती आउँछ तल पावर ग्रिडबाट आउँछ सप्लाई, हाम्रो सिक्किममा यो गान्तोक एरिया र नर्थ जाने, र पावर ग्रिडमा चाहिँ दुईवटा मात्रै ट्रान्सफर्मर छ जसले चाहिँ पावर सप्लाई गर्छ। तर त्यहाँनिर चाहिँ रेगुलेसनको हिसाबले चाहिँ N-1 भन्छ, एउटा स्पेयर ट्रान्सफर्मर बसेको हुनुपर्छ र पावर ग्रिडले चाहिँ N-1 एउटा एडिसनल ट्रान्सफर्मर राख्नुको लागि चाहिँ हामीलाई त्यो टेस्टहरू गर्नुपर्छ उहाँहरूले, र टेस्टिङ गर्नुको लागि चाहिँ उहाँहरूले हामीलाई सटडाउन मागेको थियो। र सटडाउन माग्दाखेरि अब अनिवार्य नै हो, हामीले बत्ती डिस्टर्ब हुन्छ है, सबैलाई इफेक्ट हुन्छ, र त्यस कारणले 2 दिन चाहिँ डिस्टर्ब भएको थियो बत्ती। र हिजो बेलुकादेखि चाहिँ के भयो भने हिजो 6 झन्डै 5 बजीको बादतिर एकदम ठुलो वर्षा पानी परेकोले गर्दा अनि हावा पनि एकदमै चलेकोले गर्दाखेरि हाम्रो जति पनि मेन सोर्स जो लाग्याबबाट आउँछ, पावर ग्रिडको लाइन आउँछ, त्यसलाई चाहिँ डिस्टर्ब भयो। त्यहाँनिर चाहिँ रुख लाग्यो। हाम्रो 3वटा लाइन छ, एउटा लाइन चाहिँ लाग्याबदेखि माथि बुलबुले आउँछ, बुलबुले त्यो लाइनले चाहिँ टिएनए एरियातिर सप्लाई हुन्छ। अनि अर्को लाइन चाहिँ लाग्याबबाट तादुङ आउँछ, त्यो लाइन चाहिँ गान्तोक त्यहाँबाट सिचे चार्ज त्यसैले नै बत्ती बल्छ, र त्यही लाइन चाहिँ नर्थ सिक्किम पनि फोदोङ भएर नर्थ सिक्किम पनि जान्छ। र हिजो राति हामीले बत्ती डिस्टर्ब भएपछि सबैजना लाइनमा लाग्यौँ, सबैजना पावर डिपार्टमेन्टको हामी अफिसरहरू सबै फिल्डमै थियौँ। र हामीले कोसिस गर्दा हिजो के भेट्यौँ भन्दाखेरि तिनैवटा लाइनमा चाहिँ बाँसले रुखले गर्दाखेरि चाहिँ त्यो बाँस लडेको थियो, बाँसले लागेको थियो लाइनमा, रुख लडेको थियो लाइनमाथि र लाइन छिनेर झरेको थियो। त्यो गर्दा राति हामीले रेस्टोर गर्नु सकेनौँ। राति 11 बजीसम्म पनि हामीले कोसिस गऱ्यौँ, तर अब राति तपाईँलाई यो बिजुलीको काम गर्दाखेरि जो कर्मीहरू छ उहाँहरूलाई उहाँहरूको रिस्क हुन्छ, लाइफ डेन्जर हुन्छ। त्यसले गर्दा 11 बजी हामीले बन्द गरेर बिहानै फेरि हामीले 4:30-5 बजीदेखि फेरि सुरु गऱ्यौँ यो रेस्टोरेसन गर्ने काम चाहिँ। र आज पनि हामीलाई अब त्यो जति पनि रुखहरू लागेको थियो, जति पनि तारहरू झरेको थियो, त्यो सबै समेट्दा सबै मिलाउँदाखेरि झन्डै हामीलाई 2हरू बज्यो। र 2 बजीको बादमा चाहिँ हामीले अलिअलि बिस्तारै बिस्तारै गर्दै लाइन रेस्टोर गऱ्यौँ। र अहिलेसम्मको जो छ है, जहाँ गान्तोक चार्ज भएको छ अनि तादुङ एरिया पनि सबै चार्ज भएको छ। तर अझै पनि मैले भने एउटा लाग्याबाट जुन चाहिँ बुलबुले भएर जुन चाहिँ टिएनएपट्टि लाइन आउँछ, त्यो लाइन अघि हामीले एकखेप ट्राई गरेको थियो चार्ज गर्नु, त्यहाँनिर पनि फल्ट हामीले एउटा भेटाएर क्लियर पनि गऱ्यौँ, तर लाइन फेरि स्थिर हुनु सकेन। र अहिले पनि अहिले अब कति बजेको छ अहिले, झन्डै 7 बजेको छ, 7 बजेको छ।
7 बज्यो भने।
हाम्रो पावर डिपार्टमेन्टको स्टाफहरू सबै लाइनमै लागिरहनु भएको छ, कामै गरिरहनु भएको छ। र हामी पनि आज के अरे सबैजना पावर डिपार्टमेन्टको हाम्रो सम्माननीय मुख्यमन्त्रीले चाहिँ लाइट चाहिँ कुनै हिसाबले पनि तिमीहरूले रेस्टोर गर्नुपर्छ भनेर आदेश दिनुभएको हुँदाखेरि आज एडभाइजर साहब पनि हामीसँगै हुनुहुन्छ। म त भइहालेँ, यहाँ हाम्रो प्रिन्सिपल चिफ इन्जिनियर, चिफ इन्जिनियरहरू सबै अफिसरहरू, डी साहबहरू, जेईहरू सबै हामी अहिलेसम्म स्टेसनमा बसेर त्यो लाइनलाई हामीले थ्रु गरेर टिएनए एरिया, त्यहाँदेखि माथि तपाईँको जेएन रोडतिर पनि बत्ती आज नै सञ्चालन गर्ने हाम्रो कोसिस छ। र आज एक्चुअल चाहिँ के भएको थियो है, लाइनमा कहाँ कहाँ चाहिँ फल्ट भएको थियो, कहाँ कहाँ रुख झरेको थियो, त्यो अलिकति विस्तारसँग बताइदिनुको लागि हाम्रो प्रिन्सिपल चिफ इन्जिनियर सुनिल राई हुनुहुन्छ, उहाँलाई के भनिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद। हाम्रो सेक्रेटरी साहबले जुन कुरो राख्नुभयो त्यसमा म के थप्न चाहन्छु भने हिजो बेलुका जुन चाहिँ हावाहुन्डीले रुखपात बाँसहरू भाँचेर जुन चाहिँ हाम्रो लाइनतिर लागेको थियो, राति हामीले बहुत कोसिस गऱ्यौँ रातिसम्म, तर अब due to safety reasons continue गर्नु सक्यौँ र आज बिहानदेखि परि आयौँ। र मेन चाहिँ हाम्रो के अरे फल्टी पोइन्ट्स चाहिँ यो पिजिसिएलदेखि जुन चाहिँ बुलबुले लाग्यापदेखि बुलबुले जाने लाइनमा बाँस छोपेको थियो, माथि रुखले लागेको थियो। त्यहाँदेखि तपाईँको यता के अरे यो पाक्योङ साइडमा सौरनी भन्ने जग्गामा रुख पसेको थियो। त्यहाँदेखि तपाईँको यता यो के अरे तादोङ र सिच्चेको बिचमा एउटा जम्पर छिनेको थियो। यस्तो थुप्रो जग्गा जग्गामा र यसमा टाइम लागेको कारण चाहिँ यो लाइनहरू चाहिँ धेरै धेरै लामो छ तपाईँको। जस्तो अब लाग्याप भनेको रानीपुलदेखि उता, तपाईँको बुलबुले भनेको माथि डल्लै हिँड्नु पर्यो। लाइन टु लाइन पेट्रोलिङ गर्दाखेरि अलिकति टाइम लाग्छ। त्यसले गर्दा हामीले अहिलेसम्म चाहिँ अघि सेक्रेटरी साहबले भन्नुभएको जस्तो सिच्चे तादोङहरू सबै रेस्टोर भइसक्यो। अब एउटै रहेको छ, त्यहाँ पनि काम हुँदैछ। सो भरेसम्म डेफिनेटली हुनुपर्ने जस्तो लाग्छ मलाई। र के अरे सबै साइटमै छ, हामी अहिले हो, स्टाफहरू साइटमै छ, काम चलिरहेको छ। Thank you.
सर्वप्रथम नमस्कार है। विशेष गरी हजुरहरू सबैलाई म विनम्र निवेदन गर्न चाहन्छु अनि खेद प्रकट गर्न पनि चाहन्छु, किनभने हिजो जुन प्रकारको हावाहुन्डरीको कारणले गर्दाखेरि बत्तीको लाइनहरू धेरै ठाउँमा फल्टहरू आयो, त्यसले गर्दाखेरि बत्ती आउनु सकेन। र भए पनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूले हामीलाई हिजो रातभरि पनि अनि बिहान पनि बिहान 4 बजीतिर फोन गरेर इमिडिएट लाइन रिस्टोर गर्नु भन्नुभयो। र हिजो जब उहाँले भनिसक्दाखेरि, हुन त हामी पावर डिपार्टमेन्टलाई सर्वविदित भएको कुरा हो, तपाईँलाई पनि सर्वविदित भएको कुरा हो। म तल हिजो रम्फूमा थिएँ, रम्फूबाट आउँदाखेरि बाटोभरि रुखको हाँगाहरू झरेको थियो अनि यस्तो प्रकारको हावा हुन्डरी पानी यस्तो प्रकारले आयो। त्यसले गर्दाखेरि यो प्रकृतिको कुरा हो, त्यसले गर्दाखेरि यो पावर डिपार्टमेन्टको पनि फल्ट होइन कि रुख भाँच्यो, हाँगा भाँचेको कारण पावर डिपार्टमेन्टको फल्ट बत्ती काटेको होइन। तर भए पनि म एउटा कुरा भन्न चाहन्छु, सम्माननीय मुख्यमन्त्री महोदयको डाइरेक्सनमा हिजोदेखि यति डरलाग्दो पावर डिपार्टमेन्टहरू खटिरहेको छ र आज अफिसमा पनि कोही पनि बसेन। आज अफिसमा 1 घन्टा बसेर पावर यही लाइन रिस्टोर गर्नको लागि लागि परिरहेको छ, तपाईँलाई थाहा छ। अनि बाँसको झ्याङहरू लड्दाखेरि नछुनी बाँसहरू पनि सुल्केर आएर तलै माटोसँग सुल्केर आएर चाहिँ लडेर चाहिँ तारलाई भेटेको छ। र पावर डिपार्टमेन्ट चाहिँ यस्तो चिज हो, के अरे त लाइन चाहिँ हामीले त्यो लाइन स्प्यान तान्दाखेरि, लाइन स्प्यान झार्दाखेरि हामीले सटडाउन पनि गर्नुपर्छ। अनि त्यो सटडाउन गर्दाखेरि अर्को ठाउँ पनि बत्ती काट्नुपर्छ, कति ठाउँ बत्ती काट्नुपर्छ, अनि मात्रै बनाउन सक्छौँ। नभए त्यसै त्यो पावर त्यो लाइनमा चढेर गर्न सक्दैन, किनभने मान्छेको पनि ज्यान हो। त्यसले गर्दाखेरि हामी रात दिन दिन रात सम्माननीय मुख्यमन्त्री महोदयको हामीलाई यति डरलाग्दो फोन आएको छ बत्ती रिस्टोर गर्नु। अहिले पनि हामी यहाँ घुमिरहेको छौँ, अब यो पछाडि हामी लागे पनि जान्छौँ। र तर दुःख लाग्दो कुरा चाहिँ के हो भने यो वाट्सएप ग्रुप पनि खोलेको छ, जम्मै चिज खोलेको छ, हेरिरहेको छ कहाँ लाइट छैन छैन, तर एक दुईजना व्यक्तिहरूले चाहिँ पावर डिपार्टमेन्ट सुतेर बसेको छ। उहाँहरूलाई म एउटा निवेदन गर्न चाहन्छु, हजुरहरू पनि आएर हेरिदिनुहोस् पावर डिपार्टमेन्ट सुतेको छ कि ट्र्याकमा घुमिरहेको छ कि लाइनमा चढिरहेको छ। लाइनम्यान दाजुहरू सबैजना सिनियर मोस्टहरू पनि लाइन रातभरि चढेर बत्ती बनाउन कोसिस गऱ्यौँ। तर रातिको कुरा थियो, पानी हुन्डरी पुरा आएको थियो, आफ्नो पनि ज्यानको ज्यान बचाउनु पर्यो। पावर is not के अरे अर्डिनरी उयो हो। त्यसले गर्दाखेरि सबैजना लागेर नै रिस्टोर गर्न लागिरहेको छौँ र अहिले म्याक्सिमम् लाइन रिस्टोर भइसकेको छ। अन्ली बुलबुलेको लाइन माथि टिएनएको लाइनहरू त्यो मात्रै बाँकी छ र एमजी मार्गको पनि सायद अहिले भयो होला, अहिलेसम्म थिएन, त्यो पनि रिस्टोर भयो। त्यसले गर्दाखेरि we are trying our level best to give good quality lights. अनि त्यहाँ लेखेको पनि रहेछ घरिघरि तपाईँको सटडाउन गरे, सटडाउन गरे। अस्ति 13 र 14 तारिकमा चाहिँ prior to the notice we had given to the this thing also, the public also, we had inform the public also कि यहाँ के अरे पावर ग्रिडको काम गर्नु छ, त्यो गर्नै पर्छ भनेर हामीले 5 घन्टा एक दिन सटडाउन गरेको थियौँ, एक दिन 2 घन्टा होला होइन सर।
2 घन्टा गर्दाखेरि त्यति बेला बत्ती जाँदा पनि त्यो पनि उहाँहरूले नोटिसहरू हेर्नु भएको रहेनछ, उहाँहरूले हामीले भनेको कुराहरूलाई सुन्नु भएको रहेनछ र लेख्नुभयो पावर डिपार्टमेन्टले बत्ती काट्यो भने। पावर डिपार्टमेन्टले बत्ती त्यसै काट्दैन, काहीँ न काहीँ फल्ट हुँदा रेक्टिफाई गर्नको लागि त बत्ती काट्छ, नभए बत्ती किन काट्ने? हामी गएर बत्ती किन काट्ने? बत्ती त सबैलाई चाहिएको छ। र अहिले रेनी सिजन पनि हो र हामीले अलरेडी मिटिङ गरेर अन्डर the dynamic हाम्रो सेक्रेटरी साहबको लिडरसिपमा अनि सबैजना हाम्रो डेडिकेटेड अफिसर्सहरू हुनुहुन्छ, सबैजना लागि परेर हामीले मिटिङ पनि गरिसकेको छौँ। किन अब यो रेनी सिजन हो, त्यसले गर्दाखेरि हामीले हर स्टेसनहरूमा सबैतिर हामीले अब इन्फर्म गर्नुपर्छ, यो लाइनहरूलाई मेन्टेन गर्नुपर्छ, मेन्टेन पनि गरिरहेको छ। त्यसले गर्दाखेरि अब हिजोको कुरा चाहिँ के थियो भने यति डरलाग्दो भलहरू आयो, माथि माथि रहेको बाँस त्यो त्यसै लडे, घाम लागेको टाइममा लड्दाखेरि लाइन हुँदैन थियो, तर सुल्केर आएर माटोसँग सुल्केर आएर लडेपछि त अब हाम्रो पनि केही पनि लाग्दैन। त्यसले गर्दाखेरि यो कुरोलाई म विनम्रपूर्वक तपाईँहरूलाई भन्न चाहन्छु र हामी power department as a whole team हामी लागि परिरहेको छौँ र हामी कोसिस गर्दैछौँ अहिले बेलुकाको 9 बजीसम्ममा रेस्टोर गर्नको लागि एउटा लाइन जुन फल्ट छ र हामी लागि परिरहेको छौँ सबैजना। अहिले हाम्रो तपाईँ जानु भने अन the field तपाईँले देख्न सक्नुहुन्छ काम गरिरहेको छ। त्यसले गर्दाखेरि अब हामी पनि हेर्नुहोस् के अरे मानिस हो, मान्छे हो र हामी पनि चाहन्छौँ कि सबैलाई राम्रै होस् भन्ने हाम्रो पनि सोच छ। त्यसले गर्दाखेरि हजुरहरूलाई म विनम्र निवेदन गर्न चाहन्छु, हिजोको हावाहुरीको कारणले गर्दाखेरि अलिकति लाइनहरू डिफल्ट भएको छ र हामीले बिस्तारै रेस्टोर गर्दैछौँ। यसको लागि तपाईँहरू चिन्तित नहुनुहोस्। हामी जम्मै लागि परेर बेस्ट अफ the electricity हामी दिन चाहन्छौँ र सम्माननीय मुख्यमन्त्री महोदयलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु डिपार्टमेन्टको तर्फबाट। उहाँले हामीलाई पुरा हेल्प गर्नुहुँदैछ, फोन गरी गरी यो ठाउँमा यो गर्नु यो गर्नु, हामी एकदमै उहाँप्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँले आफै इनिसिएटिभ लिएर अहिले पावर डिपार्टमेन्टलाई हामीलाई पुरा मद्दत गर्नुभएको छ र हामी पनि उहाँलाई हेरेर अनि पब्लिकको सुविधा होस् भनेर हामी जम्मै लागि परेको छौँ। र म हजुरलाई यही निवेदन गर्न चाहन्छु, तपाईँले पनि मिडिया मार्फत बताइदिनुहोस् बत्ती किन गएको, के कारणले गएको, किनभने कतिजना अन्जान छ, कतिजनालाई थाहा छैन, कतिजनाले सोच्दै होला बत्ती त्यसै काटेको भनेर। हामीले बत्ती काटेको छैन, हामीले रेस्टोर गर्नको लागि। अनि अघि यहाँ हाम्रो सरहरूले भन्नुहुँदै थियो स्प्यान लामो छ र स्प्यानलाई त्यो तार झरेर फेरि लाउँदाखेरि कोही न कोही ठाउँमा सटडाउन पनि गर्नुपर्छ, नभए त्यो ग्याङ त्यो डाउन गर्नु पर्यो, सटडाउन नभए त मान्छे करेन्टले फाल्छ। हामीले सबै कुरा हेरेर नै हामीले काम गर्नुपर्छ र चट्याङ त्यस्तै प्रकारले आइरहेको छ, असिना पानी डरलाग्दो परिरहेको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो मान्छेलाई पनि के अरे ज्यान जोगाएर नि काम गर्नुपर्छ। त्यसले गर्दाखेरि हजुरहरूलाई विनम्र निवेदन गर्न चाहन्छु, यो नसोचिदिनुहोस् पावर डिपार्टमेन्टलाई केही थाहा छैन भनेर। Power department is on the toes and will work for the people of Sikkim. अनि हामी जहिले पनि सिक्किममा राम्रो बत्ती दिन हामी कोसिस गर्छौँ। Thank you.